मलाई त हतार हुन्छ, सबैजना एकैचोटि लाउने।
आज आन्टीको मेकअप पनि गर्न पाएँ, म एकदमै खुसी भइरहेको छु होइन। मलाई छोडेर सबैजना जाँदै हुनुहुन्छ।
चस्मा लगाए होला, हल्का राम्रो देखिन्छ कि।
ल हजुरलाई पनि thank you so much.
Thank you so much for everything. फोहोरमा लागेर जत्तिकै भइरहेछ मलाई।
Hi everyone, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ। अनि यता चाहिँ आज हाम्रो हुनुहुन्छ मोडल, अनि यता पनि हुनुहुन्छ आज हाम्रो मोडल है। सानो नानी हाई।
हेलो।
आज नयाँ रुममा एक्लै बस्दा कस्तो भयो त? तर्साएन नि?
निन्द्रै लागेन, राति 2 बजी सुतेको, डर लागेर।
तर्साएन नि भूतहरूले?
भाइ पनि थिएन।
त्यही त भाइ पनि थिएन, एक्लै नयाँ रुममा बस्नु पऱ्यो। सो साथीहरू, आज चाहिँ हाम्रोमा यहाँ फोटोसुट रहेको छ। हाम्रो फिमोरा बुटिकबाट ड्रेस छ भने हाम्रो रुबी मेकअप स्टुडियोबाट चाहिँ मेकअप छ। अनि हाम्रो बहिनीहरू हुनुहुन्छ राम्रै राम्रै, अनि राम्रै मान्छेलाई अझ हामी राम्रै बनाउन गइरहेको छौँ। अनि आज चाहिँ यस्तै ऱ्यान्डमली भ्लग बनाउने छु यस भिडियोमा चाहिँ। अनि मेकअपको भिडियो पनि आउँदैछ साथीहरू, मेकअपको भिडियो हेर्नु होला सबैजनाले। अब चाहिँ म मेकअप गर्न लागिरहेको छु, कसको भनेर हजुरहरूले सोचिराख्नु भएको होला। हजुरहरू गेस गर्नुहोस् है, आज चाहिँ मैले कसको मेकअप गर्न लागिरहेको छु भनेर। आज चाहिँ म मेकअप गर्न लागिरहेको छु सुनिता राई श्रेष्ठ सिस्टरको मेकअप गर्न लागिरहेको छु गाइज। अनि अब चाहिँ उहाँभित्र हुनुहुन्छ, अनि उहाँ आएपछि चाहिँ म उहाँलाई राम्ररी बनाउँदैछु। किन भनेर त तपाईँहरूले सुनिता सिसको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला किन चाहिँ मैले मेकअप गर्न लागिरहेको छु भनेर। तपाईँहरूले यो भिडियो चाहिँ फुल अन्तिमसम्म हेरेर साथ दिनु होला। आज एकदमै रमाइलो हुनेवाला छ मेकअप सँगसँगै। अब यहाँभित्र त मेकअप प्लस भ्लग दुइटै भन्छ है साथीहरू आज। सो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। म एकैछिनमा हजुरहरूलाई चाहिँ सुनिता सिस्टरसँग भेट गराउने छु है त। हाई एभ्री वान, आज चाहिँ हामीसँग आइसक्नु भएको छ सुनिता सिस।
सेवा कपाल सेवा, नमस्ते सबैजनामा, हजुरहरूलाई धेरै धेरै माया।
कपाल कपाल
आज म चाहिँ आइसकेको छु रुबिनाकोमा मेकअप गर्नको लागि।
अब चाहिँ म मेकअप गरिदिन लागेको छु हाम्रो सुनिता सिसलाई है। अब हेर्नु होला, म थोरै थोरै तपाईँहरूलाई ट्युटोरियल पनि गरेर देखाउने छु है त।
यो कसरी चाहिँ म यस्तो राम्री हुँदो रहेछ त मेकअप गर्दा, त्यो कुरा देखाउनु हुने अरे आज हामीलाई, हजुरहरूलाई देखाउनु हुने अरे मैले।
लास्टमा अब देखाउन लागिरहेको छु।
ल
अब यो मोइस्चराइजर लाउन लागिरहेको छु सबैभन्दा सुरुमा चाहिँ है। अब किनभने स्किन ल
ल ल, पछि म यही भिडियो हेर्दै आफै गर्नु पऱ्यो है।
ल अलिअलि
सबैभन्दा पहिले मोइस्चराइजर लाउनुपर्छ।
मोइस्चराइजर लाउनुपर्छ, किनभने स्किन कतिजनाको ड्राई हुन्छ, त्यसले गर्दा स्किन मोइस्चराइज पुगोस् भनेर चाहिँ हामी मोइस्चराइजर एप्लाई गर्छौँ। यो त सबैलाई थाहा भएकै कुरा हो, अनि सबैजना थाहा नै छ, हामी मेकअप नगर्दा पनि हामी चाहिँ मोइस्चराइजर चाहिँ लगाउनै पर्छ भन्ने कुरा थाहा छँदैछ, सबैजना लगाउनु होला स्किन ड्राई छ भने। अनि मोइस्चराइजर लाउने बित्तिकै चाहिँ अब मैले भनिरहेको हुन्छु कि एक अब यो लगाएँ नि, यो लाउने बित्तिकै अर्को प्रोडक्ट लगाइहाल्नुहुन्छ क्या, किनभने स्किनले अब्जर्भ गर्नुपर्ने हुन्छ नि त।
हामीलाई त हतार हुन्छ, सबैजना एकैचोटि लाउने, जो भए पनि लाउनु त छ।
लाउनु छ, त्यही भएर अब मेकअप गर्दा चाहिँ अब एकछिन राख्ने, अनि त्यस पछाडि त्योसम्म चाहिँ कि त हम्किदिने। अब हम्किनलाई त यहाँ चाइनिज फ्यान चाहिरहेको थियो होइन गाइज, तर चाइनिज फ्यानै ल्याउनु पाएको छैन, त्यही भएर हामीसँग सस्तो मस्तो आइस्याडोमा आएको फ्रीको, ए स्याहार के मस्कारा ल्यासेसमा आएको फ्रीको खोल्दै यहाँ हामी हम्किँदैछौँ, किनभने ड्राई बनाउनुपर्छ क्या, अलिक स्किनलाई अब्जर्भ भइहालोस् भनेर। थोरै एकछिन चाहिँ होल्ड गर्नै पर्छ क्या, नत्र भने चाहिँ मेकअपहरू त धेरै धेरै चिल्लो चिल्लो हुन्छ क्या, थोरै थोरै गर्दाखेरि स्किनलाई अब्जर्भ गर्न सकेको हुँदैन नि त, त्यसले गर्दा चाहिँ मेकअप बस्दैन क्या।
सुकाउनै पर्यो।
एकछिन हल्का ड्राई त हुनै दिनु पऱ्यो क्या, त्यही भएर। नत्र अब यो लगाउने नि, यो माथिबाट फेरि अर्को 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 कुरा एप्लाई गर्दा गर्दा चाहिँ पुरै लेयर हुन्छ कि, त्यसले गर्दा चाहिँ स्किनलाई अब्जर्भै गर्नु पाउँदैन, अनि मेकअप त्यो क्र्याक अनि स्लिपी टाइपको प्याची हुन्छ कि। त्यही भएर चाहिँ यति सुक्खा भएपछि चाहिँ अब हामी लगाउँछौँ प्राइमर। प्राइमर चाहिँ म लगाउन गइरहेको छु फरेभर 52को यो प्राइमर युज गर्दैछु, एकदमै राम्रो छ यो पनि। यसरी लगाउँछु, यो चाहिँ थाहा छँदैछ सबैजनालाई यसले चाहिँ के गर्छ भनेर।
मलाई पनि थाहा छैन, कसरी सबैलाई थाहा हुन्छ।
गजब बेइज्जती है।
यसले सरी धुवा पर्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मेकअपलाई स्मुथ बनाउनु सँगसँगै मेकअपलाई चाहिँ लङ लास्टिङ राख्ने काम गर्छ। अनि पोर्सहरू छ भने चाहिँ पोर्सहरूलाई चाहिँ मिनिमाइज गरिदिने काम गर्छ कि प्राइमरले, त्यही भएर चाहिँ हामी प्राइमर लगाउँछौँ।
साथीहरू, म चाहिँ फेरि यहाँ निदाउँदैछु है।
अब एकछिन मात्र देखाउँछु म, अब यहाँ सबै देखाउँदिनँ किनभने थोरै थोरै मात्र क्लिप देखाउँछु। अनि तपाईँलाई चाहिँ म एक मेरो पर्सनल भिडियो बनाएर लिएर आएको हुन्छु नि त युट्युबमा, अहिले चाहिँ म मेकअपको भिडियो बनाइरहेको छु नि त, त्यसले गर्दा चाहिँ म मेरोमा हजुरहरूलाई म सबै कुरा डिटेल्समा भनिरहेको हुन्छु, हजुरहरूले चाहिँ हेर्नुपर्ने हुन्छ है त।
अरू अरू भिडियो पनि छ, मजाले गर्नुभएको छ उहाँले।
गरेको छु। अहिले चाहिँ मैले मेकअपको भिडियोलाई फोकस गरिरहेको छु, किनभने अब बिगिनर्सहरू हुनुहुन्छ, कति कुरा थाहा हुन्छ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु कि, त्यही भएर चाहिँ अब यो पनि एकछिन अब्जर्भ हुन दिने, अनि यसपछि चाहिँ करेक्टर युज गर्ने।
यसलाई पनि सुक्न दिनुपर्छ एकछिन, अब त हुनै चाहिँ पर्यो क्या।
म चाहिँ 3 बजी सुतेर 6 बजी उठेको हो, त्यही भएर मलाई निन्द्रा लागिरहेको छ अनि म झपझप भइरहेको छु। फेरि मेरो फेसमा चाहिँ कसैले चलाइदियो भने मलाई यति आनन्द लाग्छ अनि कपालमाथि चलाइदियो भने निन्द्रा लाग्यो कि सुत्नु के।
आफ्नो सामान अब एकछिनपछि म सुताउँछु उहाँलाई, यहाँनिर सुत्न दिन्छु, किनभने म थोरै मात्र लिन्छु। अब फाउन्डेसन चाहिँ म लगाएर देखाउँछु तपाईँहरूको लागि। अनि त्यसपछि उहाँलाई म सुताइदिन्छु एकछिन। त्यसपछि उहाँको कति धेरै काम छ मलाई थाहा छ नि त त्यो कुरा, त्यही भएर सबै कुरा चाहिँ अलिक क्याप्चर गर्न सक्दिनँ। हजुरहरूले मेरो भिडियो हेर्नुपर्ने हुन्छ।
जरुर जरुर।
जरुर। अब चाहिँ म करेक्टर लगाउँदैछु, किनभने थोरै यता यता हल्का डार्क सर्कल छ आँखामा, धेरै अब भिडियोहरू यहाँ एडिट गर्नुपर्छ, त्यसले गर्दा।
एडिट गर्दा गर्दा आँखै गइसक्यो।
अनि त्यही भएर चाहिँ हल्का डार्क सर्कल भएकोले गर्दा यता यता लगाउँछु। मैले कहिले पनि भनेको थिइनँ क्या, अब अहिलेसम्म चाहिँ मैले करेक्टरहरूको बारेमा भिडियो बनाएको छुइनँ, बिस्तारै बनाउँछु भनेर। अहिले चाहिँ स्टेप बाई स्टेप बेसिक कुराहरू सिकाउँदैछु नि त। अनि अब बिस्तारै बिस्तारै चाहिँ म मजाले सिकाउँछु। तपाईँहरू भन्नु अनि मात्र आउँछ, सामान बेच्ने बानी भइसक्यो। तपाईँहरू छिटो छिटो अर्डर गर्नु भने जस्तो छिटो छिटो भिडियो हेर्नु होला भन्छु क्या। स्किनको सामानहरू बेचिरहेको हुन्छ, लिपस्टिक सिपस्टिक त्यस्तै त हो नि अब।
विस्तृतमा सिक्नको लागि तपाईँ स्टुडियो नै आउन सक्नुहुन्छ, जहाँको लागि पुरा फ्री छ होइन।
हजुर, त्यहाँ चाहिँ सबै कुरा सिक्न पाउनुहुन्छ। स्टुडियोमा आएर चाहिँ तपाईँहरूले ए टु जेड सिक्नु पाउनुहुन्छ। भिडियोमा हेरेर केही कुरा सिक्न सक्नुहुन्छ, कतिजना त भिडियोमा हेरेर पनि सिक्नुहुन्छ होइन। अब सक्दै नसक्नेहरू चाहिँ
म नि सिक्नु पऱ्यो भन्दैछु मेकअप त, त्यही छ मलाई
अब आउनु न, टाइमै हुँदैन, फेरि के हो त्यस्तै
खै टाइम पनि जिन्दगी एकचोटि भए तनाव, जहिले काम जहिले काम यस्तै हो।
जहिले काम जहिले त्यस्तै हुन्छ हौ, त्यस्तै हो। अब काममा भएपछि हल्का हल्का ब्लेन्ड गरिदिने। अनि चाहिँ म फाउन्डेसन युज गर्न गइरहेको छु। फाउन्डेसन चाहिँ अहिले एकदमै धेरै गर्मी छ नि त, त्यसले गर्दा चाहिँ मैले हुडा ब्युटीको फाउन्डेसन युज गरिरहेको छु है। फाउन्डेसन यहाँ मिक्सिङ प्लेटमा रेडी गरिसकेँ,
म चाहिँ बिर्सिहाल्दो रहेछु कि यस्तो गरेर बस्छु कि।
कम्फर्टेबल हुन्छ नि त। ल हामी यहाँ कम्फर्टेबल हुँदै हामी काम गर्दैछौँ है। अनि यो चाहिँ फाउन्डेसन चाहिँ यसरी ब्रसमा ड्याप ड्याप गर्छु। अनि जहिले पनि म यहाँ ज लाइनबाट स्टार्ट गर्छु भनि नै रहेको हुन्छु, किनभने माथि अब हाम्रो यो अन्डर आइजलाई चाहिँ धेरै लाउनु हुँदैन नि त, अनि क्र्याक हुन्छ कि आँखामा धेरै क्रिजहरू बस्ने भएकोले गर्दाखेरि। त्यही भएर चाहिँ म यहाँ ज लाइनबाट चाहिँ लाउँदै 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 अप्परतिर जान्छु। अनि थोरै लाउने। यो हुडा ब्युटी चाहिँ एकदमै धेरै ड्राई हुन्छ नि त, अलिकति म्याट फिनिस दिन्छ यसले, त्यही भएर चाहिँ यो फाउन्डेसनलाई चाहिँ मजाले ब्लेन्ड गरिहाल्ने छिटो कि छिटो, होइन भने चाहिँ सुकिजान्छ। जस्तो कसै कसैले त आम्मामा कस्तो सुक्खा हो यो त ब्लेन्ड नै हुँदैन भन्नुहुन्छ नि, तपाईँहरूले चाहिँ ब्लेन्ड चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लास्टमा एकैचोटि ब्लेन्ड गर्ने सुकिजान्छ कि, त्यही भएर। Hi guys, आज आन्टीको मेकअप पनि गर्न पाएँ, म एकदमै खुसी भइरहेको छु होइन।
Aunty hi.
आन्टीलाई रेडी गर्दैछु म चाहिँ आज आन्टीको फोटोसुटको लागि। अनि
खै के के गर्नु हुँदैछ खै, म त केही बुझ्नु सकिनँ।
आज आन्टीको फोटोसुटको लागि चाहिँ हामी यहाँ मेकअप गर्दैछौँ गाइज। अब आन्टीको फाइनल लुक चाहिँ हामी एकछिनपछि ल्याउनेछौँ।
लुक्स।
अहिले चाहिँ हाम्रो हेयर
यहाँ हाम्रो आन्टीको कपाल हेर्नु न हौ गाइज, कस्तो राम्रो हो त।
अनि
कपाल त मेरो पहिलाको थियो नि, अहिले त झरिसक्यो नि
अहिले अलिक झर्छ नि। अनि अहिले चाहिँ आन्टीले सेतो भइसक्यो म भन्दै हुन्छ, तर आन्टीले सेतो होइन, आन्टीको स्किन अनुसारले नै हामीले मेकअप गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो फाउन्डेसन मात्र लागिरहेको छ नि त, होइन।
अझै लाउने?
अब फाउन्डेसन पछि चाहिँ अरू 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 कुरा लगाउँछु नि, त्यसले चाहिँ टक्क नेचुरल देखाउँछ कि। अब चाहिँ हामी एकदम अनि अब स्किन अनुसारले लगाउँदैछौँ। आन्टीलाई चाहिँ अब कहिले पनि मेकअप त्यस्तो धेरै गर्नुभएको छैन नि त, अनि त्यही भएर चाहिँ
के को धेरै, म कहिले पनि गर्दिनँ, म त गर्दिनँ।
यही हो, सेम सेम बनाइदिने क्या दुईजना आज, के भन्छ नि सेम ट्विन्स जस्तो देखिन्छ आज,
ट्विन्स।
ट्विन्स आज हामी दुईजनाको सेम सेम। सुनिता सिस्टर र तपाईँको चाहिँ वान पिस वान पिस, अनि आँखाको पनि सेम सेम, अनि लिप्समा पनि सेम सेम, अनि कपाल पनि यस्तो यस्तै। तपाईँको चाहिँ कपाल छोडिदिने अनि चाहिँ देख्छ हेर्नु त यता हल्का धेरै देखिँदैन, हल्का हो कि धेरै लागेको छ आन्टी। माथि हेर्नु त, माथि हेर्नु त थोरै। आन्टीको चाहिँ मैले मेकअप सक्दिनँ आँटिसकेँ। आन्टी भयो भयो भन्दै हुनुहुन्छ, म भयो भयो अब सकाइदिएँ। अब लिपस्टिक मात्र बाँकी छ, अनि त्यस पछाडि सेटिङ स्प्रे अनि हेयर अगाडिको थोरै बनाउने, अनि सकिन्छ आजको हाम्रो मेकअप।
अनि त्यसपछि अब हामी सुट गर्ने, फोटोसुट यहीँ गर्ने हो हामीले चाहिँ सुट आज, किनभने बाहिर जस्तो गर्मी छ नि त, त्यही भएर चाहिँ यहीँ सुट गर्ने हो।
गर्मी छ नि त बाहिर।
सो साथीहरू, हाम्रो आन्टीलाई हेर्दै गर्नु होला लास्टसम्म, आज चाहिँ कस्तो देखिनुहुन्छ है। अहिले त्यस्तो मेकअपै गर्नुहुन्न नि त, अनि कहिले मेकअप नगर्दाखेरि अप्ठ्यारो लाग्छ नि होइन आन्टी? अप्ठ्यारो लागिरहेछ है, कहीँ त जाने होइन, यही सुट मात्र गर्ने हो नि त, अनि त्यही भएर अब लिपस्टिक लगाइदिन्छु ल, लिपस्टिक हल्का
मलाई त अप्ठ्यारो लाग्छ।
ब्युटिफुल देखिसक्यो आन्टीलाई।
आन्टीलाई
तिमीलाई अब कसैले नचिन्ने भयो मलाई।
चिन्नुहुन्छ नि, लिपस्टिक लगाइदिन्छु। लिपस्टिक पछि सक्यो तपाईँको मेकअप। अनि सुन पाएको छ, अनि सुट गर्ने सामानहरू पनि ल्याउने होला, दर्शन भएर सुट गर्ने हो नि त, सामानहरू पनि ल्याउनु पऱ्यो, उसको क्यामेराहरू, अनि त्यही भएर अनि त्यो सामान पनि लिएर आउने हो, अनि नानीको लागि सामान पनि लिएर आउने हो कि, त्यही भएर गएको हो। ल ठिक लगाएपछि त निक्लिन्छ कि मजाले त। आन्टी, मेकअप कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो?
यतिकै नगरिदिनु भनेको तपाईँहरूले गरिदिई जानुभयो।
अब यतिको चाहिँ गर्नै पऱ्यो नि त, आज फोटोसुट गर्ने नि त।
अब कसैले नचिन्ने हो कि के हो जस्तो छ।
होइन, चिन्नुहुन्छ, त्यस्तो नेचुरल देखेको छ, त्यस्तो धेरै देखेको छैन नि त। अब सुनिता सिस्टर आउनुहुन्छ, अनि त्यसपछि फोटोसुट गर्ने यहाँनिर। ल, सेम सेम लुगा छ नि त, त्यही भएर।
हस् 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 हस्,
ल ल साथीहरू, हामी चाहिँ यसरी लाइट बोकेर होइन, अनि हामी चाहिँ यहाँ मेकअप सक्यौँ। अनि सुनिता सिस्टर चाहिँ सामान लिनु जानुभएको छ, अनि आन्टीको चाहिँ मैले मेकअप गरिदिइसकेँ। अनि हाम्रो यहाँ आन्टी र सुनिता सिस्टरको चाहिँ आज फोटोसुट हो नि त, अनि आज आन्टीको बर्थडे, आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना आन्टी।
धन्यवाद।
आन्टीलाई आज हामीले फकाउँदा फकाउँदा मेनिक्योर पेडिक्योर पनि गऱ्यौँ। आन्टी
सबैमा गरिदिनु भयो।
मेनिक्योर पेडिक्योर गर्दाखेरि कस्तो भयो?
घुमाउनु लाने भनेको खै कहाँ लिएर आयो होइन? कहाँ होइन, यहाँ एसीमा चाहिँ बस्नु पाइयो। एसीमा बस्नु पाइयो।
आज सुनिता सिस्टरले आन्टीको बर्थडेमा घुमाउनुको लागि लिएर जान्छु भनेर ल्याउनु भएको रहेछ, यहाँनिर सर्भिस ल्याउनको लागि चाहिँ लिएर आउनु भएको रहेछ क्या।
सबै हात खुट्टा
आन्टीको कपाल पछाडि, आन्टीको पछाडि चाहिँ हल्का वेभी टाइपको कपाल बनाइदिएको। अनि अब
खोइ के के बनाइदिनु भयो।
ल साथीहरू, अब चाहिँ हामी सुनिता सिस्टरलाई कल गर्छौँ कहाँ हुनुहुन्छ, अनि उहाँहरूको सुट सुरु हुने बेला भइसक्यो, किनभने फोटोसुट गर्नुपर्ने नि त, अनि त्यही भएर सामान लिन जानुभएको छ।
लु कल गर्नु।
सो साथीहरू, हाम्रो चाहिँ मेकअप सकिसकेको छ, अनि उहाँलाई चाहिँ यति राम्रो देखिनु भएको छ। हजुरलाई कस्तो लाग्यो भनिदिनुहोस् त, तपाईँलाई कस्तो लाग्यो?
ए मलाई, ए मैले त्यहाँ सोध्नु भएको र एकदम राम्री देखेको छ।
ए
Thank you so much. चाहिँ राम्री बनाइदिनुहुन्छ र त सधैँ सधैँ म हजुरकोमा आउँछु
यो येल्लो कलर झन् कस्तो खुलेको, कस्तो राम्रो देखेछ,
है। मैले यो कलर लगाएको थिइनँ हो, त्यही भएर ल राम्री देखियो।
कस्तो राम्रो देखेछ। ल यता हेरिदिनुहोस् फेरि एकचोटि।
लिएर दिनभरि हैरान गरायो भन्दैछ होला होइन? हैरानै हो।
मलाई त यहाँ फोहोरमा, सुँगुरको फोहोरमा लाए जत्तिकै भइरहेछ मलाई।
लु तपाईँलाई फुल दिएर फकाएको मम्मी। ल मम्मीले चाहिँ यसरी कहिले मेकअप गर्नुभएको थिएन यस्तो तरिकाले, अनि हामीलाई पनि मम्मीलाई कस्तो देखिन्छ त भनेर हेर्न र
धन्यवाद।
अब चाहिँ म रेडी हुँदैछु है। अब सुनिता सिस्टर आन्टीलाई चाहिँ मैले रेडी गरिसकेँ, अब मेरो पालो, अब म रेडी हुँदैछु। ल हजुरहरूलाई चाहिँ म रेडी भएपछि भेटाउने छु। ल साथीहरू, आजको आउटफिट सेल्फ लभ एक्सेसरिजबाट चाहिँ लिनु परेको छ।
हजुरहरू
मैले यहाँ पैसा नहुँदा पनि मलाई यहाँ लिनु लगाएँ।
के बोले भाइ? अब के बोले? के बोले?
सो अब चाहिँ हामी खाजा खानुको लागि जानु लागेको, के अरे
दिनु लगाए।
ल, अनि खाजा खानु चाहिँ जानु लागेको। ल बाई गाइज, अब हामी जान्छौँ, उतै गएर भेट्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ भेन्यूमा आइसक्यौँ। हाम्रो दर्शन भाइ welcome, उहाँ पुरा फोकस परिरहेछ।
Thank you दिदी। चस्मा लगाएँ होला, अलिक राम्रो देखिन्छ कि भनेको।
ल यसै पनि राम्रो, यसै पनि राम्रो हाम्रो भाइ,
चस्मा नलाउँदा लाउँदा पनि राम्रो देखियो नि दिदीको भ्लग।
गजब बेइज्जती है।
दिदीको भ्लगमा किन हो त्यस्तो?
यसै पनि राम्रो। के को
म्याचिङ म्याचिङ भएछ तपाईँहरू मेरो कलर त।
सेम सेम भएछ नि। ल अनि आज दिदी र सुनिता सिसको पनि सेम त भएछ नि, कलर मात्र डिफ्रेन्ट भएछ, सेम लुगा सेम भएछ क्या।
ए हो, लुगा सेम हो। यहाँ चाहिँ एकदम मिसम्याचिङ अरे, त्यो उयो भइरहेछ क्या, कोइन्सिडेन्ट भइरहेछ होइन।
त्यो के भन्छ त्यसलाई भन्नु आएन, भइरहेछ।
साथीहरू मलाई पनि फलो गर्नु होला टिकटकमा है।
ल हाम्रो फुड भ्लगर हुनुहुन्छ इटरीको नम्बर 1।
अब यता दुईजना भ्लगर जुन छ होला हौ भ्लग बनाउँदा।
हजुर
सबैजनाले यहाँ सरप्राइज गर्नु हुँदा चाहिँ कस्तो फिल भयो तपाईँलाई?
एकदम बबाल भयो मलाई।
बबाल भयो र छक्क पऱ्यो सबैजना।
हजुर बबाल, म छक्क परेँ नि।
हो एक्कासी कसरी भनेर छक्क पर्नु होला है।
अनि कहाँ अनि कोही छैन, कसरी बर्थडे हुन्छ त भन्छ, घरि के बर्थडे नै बनाउन आँटेछु भने मैले चाहिँ।
गुटुटु निस्किँदा तपाईँले फोन गर्दा गर्दा थाहा पाउनु भएन? ल रेडी रेडी हामी यहाँ निस्किसक्यौँ भन्दा तपाईँलाई अलिकति गेस भएन?
होइन अब र त अलिअलि गेस भयो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो, के मलाई त त्यस्तो उयो भएन।
हजुर हजुर त्यही त नि, यो चाहिँ हिजोदेखिको प्लान थियो क्या हाम्रो,
ए मलाई त थाहै छैन नि त अनि।
त्यही त नि। ल ठिकै छ, अब इन्जोय गर्ने हो, रमाइलो गर्ने हो, त्यसपछि घर जाने हो नि त आन्टी।
हजुर
अब सबैजना यहीँ छौँ नि त।
त्यही त, अब सबै भएर मिलेर बर्थडे बनाइदिन्छ भने म खुसी छु।
अब सबैजना मचेर टोकेर चाहिँ म चाहिँ यहाँ खुट्टा हलाउँदै बसिरहेको छु। म कति धेरै मचेट हेर्नु न गाई, अब एकछिन यत्तिकै बस्यो भने कति धेरै मचेट आउने क्या। हाई नुमा, welcome छ मेरो भ्लगमा।
हेलो टास्तिले सेवा रुबी दिदीको मिनी भ्लगमा फेरि पनि हामी दुईजना दिदी बहिनी भेट भइसकेको छ।
हामी भेट भइसकेको छ। कस्तो लाग्यो यहाँदेखि त्यहाँदेखि यहाँसम्मको सफर बाटो?
बाटो त त्यस्तै हो, धुलोले आमामामा
आँखा है दुखाएर उहाँ त्यहाँदेखि यहाँ आउँदा त कस्तो आँखा पोल्छ, आँखा एकदम कमजोर भइसक्यो कि।
धुलोले।
अनि ड्रप हाल्नुहोस् हाम्रो नानी।
हेलो भन्दै टास्तिले भन्दै।
हाई, टिकटक त खतरा खतरा आउँछ त है, नाचेको खतरा खतरा आउँछ। मचेटले साह्रै टोको क्या गाई जमा है। अनि यता चाहिँ यहाँ सुट हुँदैछ है गाइजहरू, सुटहरू हुँदैछ यहाँ। अनि आन्टीको अङ्कलको सुट भइरहेको छ, सबैजनाको रमाइलो भइरहेछ।
दुइटै युट्युबर।
हेलो दिदी, हजुरलाई पनि मेरो भ्लगमा welcome छ।
नमस्ते साथीहरू सबैजनामा, म सृजना राई पनि आइसकेको छु रुबी च्यानलमा, रुबिना च्यानलमा।
ल यहाँ बाबुलाई पनि ध्यान, ल केही शब्द भनिदेऊ त बाबु।
6 7 6 7 के भनेको अब
हजुर 6 7 भनेको चाहिँ के हो फेरि? के भनेको भन्नु त तपाईँको अब छोराले भन्नुभयो,
छोराछोरीको बुझ्न सकिँदैन शब्दहरू, चयन गर्न सकिँदैन,
बुझ्न सकिँदैन। अब 6 7 भनेको के हो? 6 7 भनेको के हो त भाइ? लु भन नि त, ल छिटो यहाँ आएर।
आउँदैन हौ।
हँ ल लजाउनुहुन्छ अलिअलि हो, गर्मी चाहिँ एकदम धेरै छ।
हाम्रो
अब यस्तै हो हाम्रो।
इटरी राम्रो इटरी
तर हामी अब गर्मी पचाउने मान्छे त अरू जस्तोसुकै गर्मी पनि पचाउन सक्छौँ कि जाडो चाहिँ पचाउन सक्दैनौँ फेरि।
हामी जाडो पचाउँछौँ फेरि।
हो जाडो पचाउनु म त अलिकति चिसो भयो भने मलाई त काँडा उम्रिन थालिरहन्छ। गर्मी चाहिँ बरु यतिको पचाउन सकिन्छ, अब योभन्दा डेन्जर भयो भने सकिँदैन होला।
म त जाडो त लास्टै सहन सक्छु, गर्मी चाहिँ
है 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 साथीहरू, ल बनाइहाल्नु
ल यहाँ नुमा चाहिँ टिकटक बनाउँदैछ पर। ल है हामी पनि एक दुईवटा टिकटक बनाऊँ न हौ साँच्ची, टिकटक त हाल्नु पऱ्यो नि त। ल ल अब हामी एक दुईवटा टिकटक बनाउँछौँ। यहाँको यति आएपछि यति मेकअप गरेको, यति लुगा खर्च गरेको होइन, हो क्या न दिदी भन्नु न। यहाँ यता टाइम सबैजना निकालेको, अब हामी एउटा टिकटक त बनाऊँ न एउटा यो ड्रेसमा।
बनाउनु बना।
खुवाइसक्नु ल।
ल ल रुबिना सिस, लु है ल यहाँ आज यस्तो ब्युटिफुल ल किराले पनि खाँदैछ।
ए थोरै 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 थोरै।
ल के ल ल आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ल
मलाई मेरो बर्थडेमा हजुर यस्तो गिफ्ट त पर्दैन थियो नानी।
लु है मम्मीलाई त बङ्की बङ्क आउनु हुँदैछ त।
ल आजको मम्मीको एकदम ह्याप्पी डेमा।
लु एकछिन एकछिन बुहारी बुहारी।
बर्थडे सरप्राइज दिएर चाहिँ खाना खानु लागेको है।
गर्मीले फाँक भएर ओइ रिस उठेर केटाकेटी तपाईँलाई यो बानी छैन नि ओइ, तपाईँलाई कसम यो बानी छैन, तपाईँलाई नराम्रो लाग्छ कि?
गर्मीले
हामी चाहिँ फेरि एकदम यस्तै हो, बानी भइसक्यो।
यस्तो गर्मी छ यस्तो। ल
एउटालाई लियो फोटो खिचौँ भनौँ, अर्को नुमा हामीलाई त बानी छ नि, हामीलाई रुबिनाको त नानी छैन नि त, उसलाई बोरिङ लाग्न सक्छ, तर प्लिज बोरिङ नमान्नु है।
अर्को बोरिङ भएन, म त इन्जोय भइरहेको छ क्या, रमाइलो क्या।
खोइ बहिनी है भन्न त पऱ्यो नि अब। मेरो त तर नानी बढिसक्यो है।
कस्तो गर्मी क्या बाहिर।
ए तरुनी तिमी पनि यस्तो आमामामामा तपाईँ त फेरि
नानी बढेपछि तरुनी नि फेरि सिङ्गल सिङ्गल हो। त्यो हाम्रो चाहिँ अब डिनर टाइम है। अब यहाँ चाहिँ हाम्रो डिनर बर्थडे पार्टी जाँदैछ। अनि म चाहिँ यता छु, कस्तो राम्रो देखिरहेको छु आफूले आफूलाई हो साथीहरू। ल अब चाहिँ हामी सबैजना डिनर गर्न लागेको है त।
अब चाहिँ हामी यहाँ सबैजना खाँदैछौँ खाना टक्क लाएर। के खाएको? के खाएको?
के खाएको
के खाएको?
पिज्जा भन न।
पिज्जा मनपर्छ? पिज्जा। ल हामी सबैजना यहाँ, हामी चाहिँ यता लेडिज पार्टी, उता चाहिँ जेन्ट्स पार्टी हुनुहुन्छ। अनि हामी इन्जोय गरिरहेछौँ। अनि मेरो फेभरेट मुस्ताङे आलु पनि आइसकेको छ। मुस्ताङे आलु त जस्तो पनि खाने, आलु त जस्तो बनाए पनि खाने हो, आलु भने चाहिँ आलु आलु। सुट हुँदैछ है सुन्ता सिस आन्टी अङ्कलको। अनि यहाँ चाहिँ हाँस्दै हुनुहुन्छ, किन हाँस्नु भएको? अब मेरो पालो, हाम्रो ला मेरो पालो, यहाँ बुढाबुढीको पालो नै आएको छैन।
आमा कस्तो कस्तो होइन दादा, त्यो हिनाले यस्तरी आउँदा दादालाई सेम गोथे जस्तै देखेँ।
अलिकति पाउनुहुन्छ।
त्यो पुरा उयो हुनेको जस्तै क्या, त्यो के अरे
ल यहाँ सुट चल्दैछ। मस्त बर्थडे पार्टी सक्यो, आन्टीको बर्थडे खायो। अब
ओइ नुमा एकचोटि
हाम्रो यहाँ एउटा दुइटा भिडियो खिच्ने, भिडियो होइन भिडियो त भइसकिसक्यो।
खाऊ न।
अब सुनिता सिससँग चाहिँ जहिले पनि हामी सँगै हुन्छौँ, जुनसुकै इभेन्टमा सँगै हुन्छौँ, तर भिडियो कहिले फोटो पनि हुँदैन, भिडियो पनि हुँदैन।
तर कहिले फोटो भिडियो खिच्ने
के हुन्छ हुन्छ, हतार हुन्छ कि के हुन्छ थाहा छैन। ल आज चाहिँ यहाँ मौकाको फाइदा लिँदैछौँ।
अनि आज हतार होइन, त्यो त दर्शन भाइलाई थाहा छ के को पीडा हो।
यहाँ खानापिना खाएर पेट फुलाएर
कसरी
तानौँ है, पेट तानौँ।
ल पेट तान्नु
पेट तल छाती माथि कसरी गर्नु?
1, 2, 3 and go.
लड्छु क्या हिँड्ने।
मजाले।
ल कति हाँस्नु यस्तै दृश्यमा।
ल भयो भयो भाइलाई, लु लु भाइलाई रेस्टीमा अब
अर्को मागेर मेरो छैन।
पुक्स कोच।
कस्तो छैन। ल नुमा जी जानु होला।
दिदी कपाल यस्तो गरिदिउँ कि क्या?
हुन्छ ल लास्ट हाम्रो फोटो सेसन, अनि त्यसपछि बाई बाई, हामी सबैजना जाने।
अब यस्तै गरिदिउँ दिदी।
भएको छ। दिदी घर कसरी पुग्ने भन्ने टेन्सनमा हुनुहुन्छ है क्या?
हजुर टेन्सन गाडीले
किन गाडीले मार्छ? उस्तै उस्तै गर्मी त मा मरद छ गर्मी चाहिँ।
अगाएर के जागरै लागेको छैन।
त्यही त नि। ल साथीहरू, अब चाहिँ हामी एकदमै इन्जोय रमाइलो गऱ्यौँ। हजुरहरूले सुनिता सिसको भ्लग भिडियोमा हेर्न सकिहाल्नुहुन्छ। अनि अब चाहिँ हामी जान लागेको, निस्किन लागेको। अनि गाडी आइसक्यो नि तपाईँहरूको, अब म निस्किन्छु ल भनेर। By By guys.
by.
ल सुन्दासी
धेरै धेरै धन्यवाद हजुरले हामीलाई यस्तो राम्री बनाइदिनु भयो। त्यो मात्रै नभएर सधैँ हामीसँग तपाईँ सामेल हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको दिनको लागि एकदमै thank you so much, thank you so much for everything हजुरलाई।
हजुरलाई पनि thank you so much. ल जान्छौँ ल, तपाईँहरू
तपाईँको त ल
ठिकै भयो त
राम्रोसँग जानु। लामो बाटो छ, लामो बाटो पनि
बाई।
यो नि कति भने नि।
छ, बाटो बिग्रियो भने चाहिँ अलिकति केयरफुल भएर जानु बाटो है।
मात्रै होला। हस् हस्, जरुर जरुर, ल bye bye.
ल त्यही भन्नलाई ल जान्छौँ ल। ल bye aunty, bye bye, happy birthday once again.
Mummy bye भन्नु।
ल ल सुजन सर बाई, ल बाई बाई। ल अब म पनि निस्केको ल। सबैजनालाई बाई बाई। ल भाउजू बाई, राम्रोसँग जानु। ल अङ्कल बाई, सबैजनालाई बाई। ल जाँदै हुनुहुन्छ है सबैजना, अब बर्थडे मनाएर मलाई छोडेर सबैजना जाँदै हुनुहुन्छ। ल ल जानु ल राम्रोसँग, अब गाडीले मात्दै मात्दै जानु है ल।